मजाले मोल्न पर्यो। आजको खानामा सबभन्दा पहिला अचार, त्यसपछि गएर रायोको साग बासमतीवाला, अनि गयो काउलीको तरकारी, त्यसपछि भयो भात। आज दाल चाहिँ नपकाउने भयो। मासु चाहिँ फ्रिजमा छ। हाम्रो घर नि व्यापारको लागि सुरु भयो, पकाएर बेच्ने होइन। यति धेरै मासु चाहिँ के भन्ने, यत्रो मासु चाहिँ कति दिनलाई पकाएको भन्ने कुरो म त बुझ्दै बुझ्दिनँ के मान्छेसँग त। यत्रो मासु खाएर भ्याएर पनि यत्रो छ यार, कसले खाने होला मासु? फ्रिजमा चाहिँ त्यसै छ, ती रिस उठ्ने काम गर्छु के गर्ने, कति खान सकेको क्या मासु। ल खाना खाने बेला भइसक्यो रेडी। मेरो त लिएँ, उनीहरूले लिँदैछ। यो काउली ग्रेभीवाला, यो अचार, यो साग, यो चाहिँ मासु। भात पनि धेरै भयो आज मलाई चाहिँ। यति धेरै मासु बनाएर हैरान छ, टेन्सनै गराउँछ यो मेरो बुढो पनि। हावा पनि डेन्जर आवाजले गइरहेछ, चुटबुट चुटबुट गरेर हैरान छ। मलाई त देख्नै हुन्न यसले त, बहुत छ कि यता। मेरो गार्डन दामी छ नि साथीहरू, क्या मजाले आराम गरेछ यो। बाफ्रे, बिहान दिएको टन्न, त्यही भएर म्याउ चाहिँ गरेन। के गरेर सुतेको यो, म्याउ त गरेन। मौसम राम्रो भएर क्या, यसलाई देखेर चरा कराएको क्या। म्याउ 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 भन्न, निन्द्रा लागेछ। म्याउ म्याउ बस। घर सफा, त्यसपछि पसल सफा, त्यसपछि पसिनाले आफै सफा, यस्तै गरेर बितेछ जिन्दगी। काम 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 सधैँभरि यस्तै हो छोरी मान्छेको जिन्दगी, नपढेपछि भन्ने के। ल साथीहरू, आधा बाटो त आइसकेँ, बल्ल भिडियो बनाउन सुरु गरेँ। भाटभटेनी जान थालेँ कि एउटा ब्याग किनिदिउँ भनेर मेरो छोरोलाई ब्याग चाहियो, उसलाई ब्याग फाट्यो। किताब पनि यति धेरै हुन्छ, बोकी नसक्दो किताब कपी, गदाले भारी बोके झैँ हुन्छ, त्यही भएर च्यातिन्छ छिटो छिटो। 2-4 हजारको ब्याग एउटा किन्यो, एक सालमा पनि चल्दैन, के काम, सधैँ किनिराख्नु पर्छ यस्तै गरेर थालेपछि। के गर्ने, किताब कम कम बोके त हुन्थ्यो के अरे, कोर्स पनि होला। अब के गर्ने, यो हाम्रो भैरुवाको भाटभटेनी नि। अब हेरौँ गएपछि के के हुन्छ। धेरै किन्नु त पैसा छैन, एउटा ब्याग चाहिँ लिएर आउनु पर्यो भनेपछि। ल हेर्नुहोस् कति ठुलो स्पेसमा छ है हाम्रो। अब अरू बाँकी भित्र गएपछि देखाउँछु। सबै खिच्न मिल्छ होला नि होइन? सामान लिउँ, भाटभटेनीलाई फाइदा गराइदिउँ भनेर आएको नि त।
सुनिल भाइ पनि सब्सक्राइब गर्दो रहेछ। किन यो बर्मी
ल बल्ल फर्केर फेरि ब्याग लिन हिँड्यो हामी, अघि नभ्याएको भएर के आएर तुरुन्त गयो, अब चाहिँ गएर लिने। त्यहाँ अर्को मर्मत गर्दैछ, योबाट जानु पर्यो। हजुर
टोक्ने सामान
लिएँ के, यति हिँड्दा पनि थकाइ लाग्ने भयो। हाफ प्यान्टहरू त राम्रो आएर रहेछ त।
फर्स्ट सेकेन्ड थर्ड फ्लोरमा रहेछ के। एउटा त वासरुम गयो, अब म चाहिँ गएँ लिनलाई। ब्याग चाहिँ यतै छ क्या, यहाँ पनि पुरा सफाइ हुँदो रहेछ। म गएँ लिनु भइरहेको।
आउनुहोस् आउनुहोस्।
ल अब जाँदैछु, उहाँ लास्टमा छ, भोक लागिसक्यो त, छिटो छिटो गरेर जाने हो लिएर। कालो त हुन्न, अरू कलर लिने
हेर्दैछु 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 क्या, हेर्न त पाइयो नि।
के यस्तो लानेहरू त्यति त देखिनँ, हेरौँ अब के।
प्राइजै छैन यहाँ,
मलाई यो पनि मन पर्यो, यो पनि राम्रो छ, यो अझै राम्रो छ। प्राइस छैन है यसको, सोध्नु न बोलाएर, तगडै होला यसको त।
दाम पनि तगडै होला।
यो पनि राम्रो छ, यसको पनि कति भन्दै थियो कुनि,
3415 रुपियाँ।
35 कति कति यो 3400 कति।
यो के को लागि रहेछ?
हेर्दा त यो क्वालिटी राम्रो जस्तो छ न,
1600, यो पनि 16।
यो पनि राम्रै लाग्यो। अब हेरौँ कुन चाहिँ हुन्छ,
यसमा त सबै किताब नअट्ला नि फेरि,
हेरौँ।
किताब अट्नेमा यसमा अलिक अट्दैन कि जस्तो लाग्छ मलाई।
त्यसमा अट्दैन न,
यसमा अट्छ,
त्यसमा अट्छ। नभए यो लिने त कि यो लिने?
यसमा अलि अट्दैन जस्तो, तर म यो क्वालिटी मलाई यो ठिक लाग्थ्यो होइन, हेर्दा पनि ठिक थियो।
क्वालिटी यो ठिक छ, टिकाउ पनि छ, फाटिन्न यो। हेरौँ एकचोटि ट्राई गरौँ, सोधौँ त।